दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। प्रधानमन्त्री बालेन शाहको सचिवालयले भन्यो, कार्य सम्पादनको आधारमा शर्मालाई नियुक्त गरिएको हो। राणाकालीन पछिको पहिलो नजिर जसले विधि मिचेर प्रधान न्यायाधीश सिफारिस गर्यो भन्दै विपक्षी दलहरू आक्रोशित। पोखरा विमानस्थलमा भएको रहेछ अर्बौंको घोटाला। काङ्ग्रेस र एमालेका यी नेताहरू पक्राउ गर्ने तयारीमा सरकार। अमेरिकाले युद्ध विराम उल्लङ्घन गरेको इरानको आरोप। अमेरिकी सैन्य जहाजमा ठूलो क्षति पुर्याएको दावी। मुगलिङ नारायणगढ सडक खण्डमा ढुङ्गा खसेर गाडीमा भयो आगजनी। लाली बजार प्रिमियममा स्वस्तिमाले निश्चललाई भनिन् खरानी ग्याङको लिडर, भयो हाँसोको फोहोरा। बालेन सरकारले ल्याएको अध्यादेशको आयु विपक्षी दलको हातमा, पास होलान् त के हुन् प्रधान न्यायाधीश सिफारिस भएका शर्मा। न्यायालय अब अगाडि जाँदैन, न्याय एउटा घेराभित्र सङ्कुचित हुन्छ, पूर्व प्रधानमन्त्री सुशीला। प्रधानमन्त्री शाहले परिषद बैठकमा भने सबैभन्दा बढी न्याय सम्पादन गरेको शर्मा प्रधान न्यायाधीशमा सबैभन्दा योग्य पात्र। लिपुलेखको वार्तामा बस्न भारत तयार, चीनले दिएन कुनै प्रतिक्रिया। जेनजी आन्दोलनमा गोली खाएका थिए, अहिले डोजरले घर भत्क्याउँदै के गर्छन् त वरीयतामा माथि रहेका तीन न्यायाधीशहरू। प्रधान न्यायाधीश सिफारिसको परिणाम यो सरकारले भोग्छ, सुशीला कार्कीको जिक्र। विवादित एमाले कार्यकर्ता हरि सिलवाललाई राष्ट्रिय वाणिज्य बैंकबाट राजीनामा गर्न सरकारको ताकेता, नमाने बर्खास्त गर्ने तयारी। यस्तो छ आजको लागि कृषि उपजको थोक मूल्य। ट्राफिक कारबाहीमा एकै दिन 18,76,000 रुपियाँ राजस्व सङ्कलन। दोस्रो वरीयता सहित श्रम संस्कृति पार्टीमा भित्रिँदै सुदन गुरुङ। यस्तो छ पद बाँडफाँडको सहमति। प्रधान न्यायाधीशमा डाक्टर मनोज शर्मा नै किन सिफारिस, प्रधानमन्त्री सचिवालयले के भन्यो त यसको पुरा जानकारी। पश्चिमी वायुको प्रभावले देशका विभिन्न भागमा बदली, केही स्थानमा मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना भएको जिकिर। सतर्क रहन आग्रह। छोराहरूले सुन चोरेर ल्याउने, आमाले लुक्याउने, पक्राउ परे यसरी। भट्ट अग्रवाल व्यावसायिक सञ्जाल प्री आइपिओमा बदमासी गरेको खुलासा। काठमाडौँ उपत्यकामा ट्राफिक चेकजाँचमा कडाई। र दुई समितिको बैठक बस्दै सहकारी मन्त्रालयको प्रगति समीक्षा र आन्तरिक छलफल हुने। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसके निर्माण क्षेत्र प्रभावित, इन्धनको खपत घट्दै। नारायणगढ मुगलिङ सडक खण्ड अवरुद्ध। आज कस्तो रहला त देशभरको मौसम? सुदन किराँती अब श्रम संस्कृति पार्टीका वरिष्ठ नेता। दर्शकबिन, अब भने पुरा समाचार। सर्वोच्च अदालतमा वर्षौंदेखि थुप्रिएका मुद्दाहरूको बोझलाई कम गर्दै न्याय सम्पादनमा नयाँ ऊर्जा र गतिशीलता प्रदान गर्न संवैधानिक परिषदले न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले जनाएको छ। सचिवालयको भनाइमा यो निर्णय न्यायपालिका कार्यक्षमता र योजनालाई प्राथमिकतामा दिने सरकारको नीतिको उपज भएको बताइएको छ। न्यायपालिकाको इतिहासमै पहिलो पटक कानुनमा विधि विपरीत गरेको डाक्टर शर्माको जिम्मेवारी सुम्पिएको मुख्य कारण उनको असाधारण कार्य सम्पादनको रेकर्ड रहेको सचिवालयले बताएको छ। न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीति योजनाको वस्तुगत मूल्याङ्कन गर्दा डाक्टर शर्मा आफ्नो समकालीन न्यायाधीशहरूको तुलनामा कार्य सम्पादनको हिसाबले निकै अगाडि रहेको सचिवालयको तर्क रहेको छ। सर्वोच्च अदालतको आधिकारिक तथ्याङ्क अनुसार प्रधान न्यायाधीशका लागि प्रस्तावित अन्य न्यायाधीशहरूको तुलनामा उनको मुद्दा परीक्षण दर सार्वजनिक उच्च रहेको बताइएको छ। सचिवालयको दावी अनुसार डाक्टर शर्माले हालसम्म 7388 मुद्दा र निवेदनहरूको अन्तिम टुङ्गो लगाएका छन्, जुन 7000को आँकडा पार गर्न प्रस्तावित न्यायाधीशहरू मध्येकै एक्लो ऐतिहासिक रेकर्ड रहेको छ। पछिल्लो आर्थिक वर्ष 2080-81मा मात्रै 2181 मुद्दा किनारा लगाएका डाक्टर शर्माले न्याय सम्पादनमा आफ्नो सक्रियता र गतिलाई प्रमाणित गरिसकेको सचिवालयले जनाएको छ। प्रधानमन्त्री सचिवालयले उनको यो विशिष्ट कार्यक्षमता र उच्च शैक्षिक पृष्ठभूमिलाई न्यायालयको नेतृत्वको लागि मुख्य कसी मानेको जिक्र गरिएको छ। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी र सुदन किराँती समूहबीच एकताको सहमति भएको छ। गैराती भएको दुई पक्षीय वार्तामा क्रममा एकता सम्बन्धी सहमति भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र पूर्व माओवादी नेता किराँती बीच यस सम्बन्धी सहमति बिहिबार राति ललितपुरमा भएको थियो। उनी निकट एक नेताका अनुसार आज दिउँसो 3 बजे बागबजारको एक होटेलमा घोषणा कार्यक्रम तय गरिएको छ। भोजपुरका सुदन किराँती माओवादी नेता हुन्। उनी पर्यटन मन्त्री समेत बनेका थिए, तर जेनजी आन्दोलनपछि प्रचण्ड माधव नेपाल सहित नेताहरूले पार्टी एकता गरेर नेपाली कम्युनिस्ट पार्टी गठन गरेपछि त्यसमा असहमति जनाउँदै उनी प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपामा लागेका थिए। माओवादी पूर्व उपमहासचिव जनार्दन शर्माको पहलमा खोलिएको प्रलोपामा सुदन किराँती 5 सदस्यीय अध्यक्ष परिषदको एक सदस्य थिए। 21 फागुनको निर्वाचनपछि भने उनले पार्टी परित्याग गरेको घोषणा गरेका थिए। भूमि समस्या समाधान आयोग जिल्ला समिति इलाका मार्फत भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासी व्यवस्थापन कार्य अन्तर्गत 378 परिवारलाई जग्गाधनी प्रमाणपत्र वितरण गरिएको छ। जिल्ला समितिको संयोजक प्रकाश अधिकारीका अनुसार सबै कानुनी प्रक्रिया पूरा गरी हालसम्म 445 परिवारले उपभोग गरेको जग्गा दर्ता गर्ने निर्णय भएको छ। परिवारलाई 593 कित्ताको जग्गा धनी प्रमाणपत्र वितरण गरिएको छ। प्रमाणपत्र वितरणमा तथा दर्ताबाट रु 1,86,31,495 राजस्व सङ्कलन भएको आयोगले जनाएको छ। यसैगरी 738 परिवारको नापजाँच, राजस्व निर्धारण तथा जग्गा दर्ता प्रक्रिया अन्तिम चरणमा पुगेको अधिकारीले बताए। पालिकासँगको संयमन र सहकार्यमा जिल्लाभर कुल 20,174 निवेदन सङ्कलन गरिएको थियो। भूमिहीन दलिततर्फ 248, भूमिहीन सुकुम्बासीतर्फ 557 र अव्यवस्थित बसोबासीतर्फ 18,910 निवेदन परेको थिए। तीमध्ये 1926 निवेदन प्रमाणीकरणको प्रक्रियामा रहेका छन्। उता पोखरा विमानस्थल निर्माणको क्रममा भ्रष्टाचार गरेको आरोपमा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन अर्थमन्त्री कार्की सहित 14 जना विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारको दावीमा ठेक्का सम्झौतामा भएको व्यवस्था विपरीत ठेकेदारलाई राजस्व छुट दिएर उनीहरूले भ्रष्टाचार गरेको दावीसहित आरोपपत्र पेश भएको विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले जानकारी दिएका छन्। 3 अर्ब 62 करोड 5 लाख 22,160 रुपियाँ बिगो माग दावी गरेर अख्तियारले मुद्दा दायर गरेको लामिछानेले बताएका छन्। तत्कालीन अर्थमन्त्री कार्की सहित अर्थ सचिव शङ्कर प्रसाद तिवारी अधिकारी, तत्कालीन पर्यटन सचिव महेश्वर नेउपाने, तत्कालीन सहसचिव द्वय सुरेश आचार्य र डुन्डुराज घिमिरे, पूर्व सचिव तत्कालीन सहसचिव केशव भण्डारी, केवल भण्डारी र नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम, निवर्तमान महानिर्देशक प्रदीप अधिकारी, उपसचिव युवराज पाण्डे र शाखा अधिकृत उर्मिला भण्डारी, इन्जिनियर योगेश अर्याल विरुद्ध अख्तियारमा मुद्दा दायर भएको जिकिर गरिएको छ। अन्य विभिन्न नेताहरूलाई पनि पक्राउ गर्ने तयारी भएको छ। यस्तै अख्तियारले चिनिया कम्पनी सीएमसी, त्यसका अध्यक्ष, परियोजना व्यवस्थापक अनि कम्पनी म्यानेजरलाई समेत मुद्दा चलाएको जिक्र गरिएको छ। अख्तियारले गत 21 मङ्सिरमा 5 जना मन्त्री सहितलाई विपक्षी बनाएर भ्रष्टाचारको मुद्दा दर्ता गरेको थियो। त्यसपछि 8 चैत्रमा पोखरा विमानस्थल निर्माणमा भएको भ्रष्टाचार विरुद्धमा पनि अख्तियारमा मुद्दा दायर भएको छ। विवादका बीच राष्ट्रिय वाणिज्य बैंकको सञ्चालक बनेका हरि सिलवाललाई राजीनामा दिन दबाव परेको छ। तत्कालीन सरकारका पालामा नियुक्ति पाएका बैंकका अध्यक्ष सहित सञ्चालकले राजीनामा दिएपछि एमाले क्याडरका सिलवाललाई पनि राजीनामा दिन दबाव परेको छ। सरकारी स्वामित्वका तीनवटै बैंकका अध्यक्ष र सञ्चालकले राजीनामा दिएपछि सिलवाललाई समेत राजीनामा दिन ताकेता गरिएको सरकारी स्रोतले दावी गरेको छ। उसो त सरकारले जारी गरेको अध्यादेशले नेपाल राष्ट्र बैंक र बैंकलाई नछोए पनि राजनीतिक रूपमा नियुक्ति लिएकाहरूलाई सरकारले पद छोड्न पत्र नै काटेको थियो। बैंकका अध्यक्ष र अन्य सञ्चालकले सोही पत्रपछि राजीनामा दिएका छन्। तर एमाले कार्यकर्ता समेत रहेका सिलवालले भने अझै राजीनामा दिएका छैनन्। तर सरकारले नै ताकेता गरेपछि उनले पदबाट राजीनामा दिने मनसाय बनाएको बुझिएको छ। उनको नियुक्ति गैरकानुनी भएको भन्दै नियुक्तिकै समयमा बैंकभित्र चर्को विरोध भएको थियो। स्वार्थको द्वन्द्व हुने गरी बैंकको ऋणी सञ्चालक बन्न नपाउने कानुनी परिस्थिति र व्यवस्था अनुसार सिलवाललाई राष्ट्रिय वाणिज्य बैंकको सञ्चालक बनाएका थिए। उनी बैंकको सञ्चालक नियुक्त हुँदा सिलवालको सोही बैंकमा अटो लोन रहेको थियो। अर्कोतर्फ उनी बैंकको भगिनी संस्था आरबिबी मन्सेट बैंकको अडिटर समेत रहेकाले पनि उनको नियुक्ति गैरकानुनी भएको भन्दै बैंकभित्र सो नियुक्ति विवादित बनेको थियो। यसरी खुलेर एमालेमा देखिएको र विवादित भएकाले पनि सरकारले राजीनामा मागेर ताकेता गरेको छ। उता नेपालको न्यायपालिकाको इतिहासमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिमा रहँदै आएको वरिष्ठता रोल क्रमको परम्परालाई बालेन सरकारले तोडेको छ। संवैधानिक परिषदले 65 वर्षीय उमेर हदका कारणले अवकाश पाएका प्रकाशमान सिंह राउतको उत्तराधिकारीको रूपमा वरिष्ठताका आधारमा पहिलो नम्बरमा रहेको न्यायाधीश छोडेर चौथो नम्बरको न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि यसले न्यायिक वृत्तमा ठूलो बहस सिर्जना गरेको छ। यो कदमलाई नेपाल बार एसोसिएसनका केन्द्रीय उपाध्यक्ष एवं अधिवक्ता कृष्णप्रसाद पोखरेलले आफूले सकारात्मक परिवर्तनको रूपमा लिएको बताएका छन्। उपाध्यक्षले पोखरेलले सर्वोच्च अदालतका वरिष्ठताकै आधारमा पालो कुरेर बस्ने न्यायाधीशहरूको प्रवृत्तिले न्यायालयमा नेतृत्व क्षमता र कार्य सम्पादनमा प्रश्न उठेको भन्दै यसपटक परिषदले यो परम्परा तोडेर योग्यता र क्षमतालाई प्राथमिकता दिनु सकारात्मक भएको प्रतिक्रिया दिएका छन्। यो परिवर्तन हो, बारका उपाध्यक्ष पोखरेल भन्छन्। यससँगै वर्षौंसम्म पालो कुरेर बस्ने परम्पराले न्यायालयमा सही समयमा सही नेतृत्व आउन नसकेको र कार्यक्षमतामा ह्रास आउने गरेको गुनासो बारम्बार उठ्ने गरेको उनले बताएका छन्। मुगलिङ नारायणगढ सडक खण्ड अन्तर्गत तुइन खोलामा खसेर गाडीमा आगलागी भएको छ। नारायणगढबाट मुगलिङतर्फ जाँदै गरेको BAD 4014 नम्बरको गाडी आगलागी भएको छ। माथिबाट ढुङ्गा खसेर गाडीको इन्धन ट्याङ्कीमा लाग्दा ठोकिएर गाडीमा आगजनी भएको र गाडी पूर्ण रूपमा क्षति भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक रविन्द्र खनालले जानकारी दिए। दुर्घटनामा मानवीय क्षति भने नभएको उनले बताएका छन्।
चलचित्र लाली बजारको प्रिमियरको क्रममा अभिनेत्री स्वस्तिमा खड्काले निर्माता निश्चल बस्नेतलाई खरानी ग्याङको लिडर भनेर बोलाएपछि हलमा हाँसो फैलिन पुग्यो। बिहिबार भएको प्रिमियरको क्रममा सञ्चारकर्मीले निश्चलको खोजी गरेपछि स्वस्तिमाले ओ खरानी ग्याङको लिडर भन्दै बोलाएकी थिइन्। त्यसपछि कार्यक्रममा उपस्थित कलाकार तथा अतिथिहरू हाँसेका थिए। जेनजी आन्दोलनको क्रममा बस्नेतको सहभागितालाई लिएर उनीमाथि आलोचना हुँदै आएकोमा स्वस्तिमाले यस्तो टिप्पणी गरेकी हुन्। फिल्ममा स्वस्तिमा खड्कासहित विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समराई थापा, प्रशंसा सुवेदी, मुकुन्द कुमार श्रेष्ठ, अभय बराल र आशा पौडेल लगायतका कलाकारको अभिनय रहेको छ। फिल्म शुक्रबारदेखि प्रदर्शनमा आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले ल्याएका 8वटा अध्यादेशको आयु विपक्षी तीन दलको कोर्टमा पुगेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश जारी गरे पनि कानुन निर्माणको संसदीय प्रक्रियामा बालेनको कदममाथि ब्रेक लाग्ने जोखिम देखिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले 17 वैशाखमा सहकारीको पहिलो संशोधन र सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश जारी गरेका थिए। 18 वैशाखमा सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ निवारण ऐन दोस्रो संशोधन अध्यादेश जारी गरेको राष्ट्रपतिबाट वैशाख 19मा केही नेपाल ऐन संशोधन अध्यादेश जारी भएको थियो, जसमा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको सार्वजनिक पदाधिकारी सम्बन्धीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश थिए। राष्ट्रपति पौडेलले 20 वैशाखमा पनि केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र 22 वैशाखमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश जारी गरेका थिए। संविधानको धारा 114 को 1 मा रहेको संसद अधिवेशन चलिरहेको अवस्थामा बाहेक तत्काल केही गर्न आवश्यकता परे मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने भन्ने व्यवस्था बमोजिम करिब 150 दर्जन कानुन संशोधन गरिएको छ। अध्यादेश ऐन सरह मान्य हुने उल्लेख रहेको छ। त्यसपछि सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले वैशाख 28 गतेका लागि संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेका छन्। संसदको पहिलो बैठकमा अध्यादेशलाई विस्थापित विधेयकको रूपमा पेश गर्नुपर्ने र त्यसको 60 दिनभित्र पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। जसअनुसार उक्त प्रतिस्थापन विधेयक आगामी असार 25 सम्म पारित गर्नु सक्ने पर्ने संवैधानिक सीमा तोकिएको छ। संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा मध्ये एउटा सदनले अस्वीकार गरेर अध्यादेश स्वतः निष्क्रिय हुने संवैधानिक व्यवस्था रहेको छ। प्रतिनिधि सभामा दुई तिहाई नजिक रहेको सत्तारूढ राजसपाको प्रतिनिधित्व राष्ट्रिय सभामा 0 छ। राष्ट्रिय सभा मार्फत सरकारलाई कदम लगाम लगाउने विपक्षीको रणनीति देखिन्छ। अध्यादेशको विरोधमा उत्रिएका विपक्षी दलहरू प्रतिस्थापन विधेयकमा पनि एक ठाउँमा उभिने सम्भावना रहेको छ। इरानले संयुक्त राज्य अमेरिकामाथि युद्ध विरामको उल्लङ्घन गर्दै आफ्नो तेल ट्याङ्कर र नागरिक क्षेत्रमा आक्रमण गरेको गम्भीर आरोप लगाएको छ। इरानको खातम अल अनबिया केन्द्रीय मुख्यालयका एक प्रवक्ताले यसको प्रतिकारमा इरानी सेनाले अमेरिकी सैन्य जहाजमाथि हमला गरी उल्लेखनीय क्षति पुर्याएको दावी गरेका छन्। इरानको सरकारी सञ्चार माध्यमका अनुसार प्रवक्ताले एक विज्ञप्ति जारी गर्दै अमेरिकाले जाक्स क्षेत्रमा इरानी तटीय पानी जहाज होर्मुज जलडमरूतर्फ गइरहेको एउटा इरानी तेल ट्याङ्कर र संयुक्त अरब इमिरेट्स युएईको फैजुराहा बन्दरगाहको पारिपट्टि होर्मुज जलडमरू मध्य प्रवेश गरेको अर्को जहाजलाई निशाना बनाएको थियो। विज्ञप्तिमा भनिएको छ, अमेरिकाले यस क्षेत्रमा केही देशहरूको सहयोग र सहकार्यमा खामिर समिक र केसम टापुमा तटबन्दी नागरिक क्षेत्रहरूमा हवाई आक्रमण समेत गरेको जनाइएको छ। विज्ञप्तिका अनुसार इरानी सेनाले तत्कालीन प्रतिकार स्वरूप होर्मुज जलडमरू मध्य पूर्व र चाबाहार बन्दरगाहको दक्षिणमा रहेको अमेरिकी सैन्य जहाजमाथि आक्रमण गरी तिनीहरूमाथि उल्लेखनीय क्षति पुर्याएको जनाएको छ।